बाजुराको गौमूल गाउँपालिका जनसङ्ख्याको हिसाबमा सानो मानिए पनि भूगोलको हिसाबमा ठूलो क्षेत्रमा पर्दछ। यही गाउँपालिकाले मदिरा सेवन गर्नका लागि कार्डको अनिवार्य व्यवस्था गरेको छ। झन्डै 10,000 जनसङ्ख्या रहेको यो गाउँपालिकाका हरेक मानिसले मदिरा सेवन गर्नका लागि अनिवार्य रूपमा कार्ड बनाउनु पर्ने हुन्छ। बाजुराको गौमूल गाउँपालिकाले पालिकाभित्र मदिरा सेवनकर्ताको हकमा अनिवार्य कार्ड बनाउनु पर्ने र सेवन गर्दा साथमा कार्ड अनिवार्य बोक्नुपर्ने प्रावधान ल्याएपछि स्थानीयहरूको जीवनशैली परिवर्तन भएको छ। गाउँपालिकाले लागू गरेको नीतिले अहिले मदिरा सेवनकै कारण हुने विभिन्न अप्रिय घटनाहरूका साथै झैझगडा र घरेलु हिंसाका घटनामा कमी आएको गाउँपालिकाका उपाध्यक्ष सीता थापाले बताउनुभयो।
कार्ड मार्फत चाहिँ मदिरा खाने एक खालको वातावरण र कन्ट्रोल गरिसके पश्चात चाहिँ घरेलु हिंसादेखि लिएर अन्य समुदायमा घट्ने विभिन्न खाले झैझगडाहरू चाहिँ एकदम न्यूनीकरण कम भएको छ। यो घरेलु हिंसा रक्सी खाएरै मात्रै चाहिँ हुने झैझगडाको चाहिँ न्यूनीकरण एक हदसम्म भएको जस्तो छ।
मदिरा सेवन गर्न 500 तिरेर कार्ड लिनुपर्ने र प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने प्रावधान राखिएको छ। गाउँपालिकाले यस्तो नीति लिएपछि मदिरा सेवन गर्नेहरू पनि घट्दै गएका छन्। गाउँपालिकाले मदिरा सेवन गर्नेको सूची राख्न थालेपछि धेरैजसो नागरिकले मदिरा सेवन गर्न छोडेका हुन्। नीति ल्याएको पहिलो वर्ष 1354 जनाले मदिरा सेवन कार्ड बनाएकोमा अहिले यो संख्या घटेर 283 जनाले मात्रै मदिरा सेवन कार्ड नवीकरण गरेका छन्। कार्ड लागू भएपछि समाजमा धेरै सकारात्मक परिवर्तन देखिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगदीश प्रसाद भट्टले जानकारी दिनुभयो।
समुदायलाई सभ्य, सुसज्जित, शान्त तथा सकारात्मक बाटोमा अग्रसर गराउनको लागि मदिरा नियन्त्रण तथा व्यवस्थापन गर्न हामीले मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2075 लागू गरेका छौँ।
पालिकामा मदिरा नियन्त्रण ऐन पारितपछि 28वटा इजाजत पत्र मदिरा पसल सञ्चालनमा रहेका छन्। मदिरा सेवन कार्ड लागू भएपछि साँझ 6 बजेदेखि 9 बजेसम्म एकजनाले एक दिनमा 180 मिलिलिटर मात्रै मदिरा पिउन पाउने सीमा तोकिएको छ। मदिरा सेवन कार्ड नभएका नागरिकले मदिरा पिएको भेटिएमा पहिलो पटक 2000 र दोस्रो पटक 7000 जरिवाना समेत तोकिएको छ।
खाइराख्ने, आफ्नो पारिवारिक काम नगर्ने, पारिवारिक हिंसा बढाउने यस्ता कामहरू चाहिँ विगतभन्दा अहिले चाहिँ एकदमै घटेको छ होइन। हामी यसमा खुसी छौँ। अब यसलाई कडाइका साथ चाहिँ लागू गर्न चाहिँ हामीले सकिरहेका छैनौँ।
बढ्दो मदिरा सेवनले गाउँमा आपसी द्वन्द्व सिर्जना हुने अवस्था आउन नदिन मदिरा व्यवस्थित गर्ने नीति लिएको गाउँपालिकाले जनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, गौमूल गाउँपालिका, बाजुरा।